Hello guys, and yes, तपाईँहरूको फिभर कतिको पुगेको छ? 102, 104। So you must thinking अब के ज्वरोको बारेमा कुरा गरेर, मेबी अब भाइरल हुन्छ नि, अहिले अब रेनी सिजन चलिरहेछ, भाइरल भएर। But I'm here talking about Friday fever. So तपाईँको फ्राइडे फिभरको मोड कतिको रेन्जमा पुगेको छ, तपाईँको मर्करी कति हाई भएको छ भनेर चाहिँ म सोधिरहेको, because today is weekend. Yes, weekend भइसक्यो, सबैजनालाई विकेन्डको फिभरले छोइहाल्छ होइन। अब आज अब
कतिजना साँच्चीकै ज्वरो पनि आउँछ, ज्वरो लागिरहेछ, रुगाखोकी लागिरहेछ होइन।
या रियल फिभरको चाहिँ अब यहाँ हुनुहुन्छ है।
So yeah, just having a warm cup of water. So that's it, that helps me. And I'm sure you guys must be having something. So if you aren't drinking something, के खाना मन छ भने drink. If you're having something, cheers to you guys. So guys, we've just started the show. अब बाँकी उसलाई बोल्नु दिन्छु, आज अलिक कमै बोल्छु, गाह्रो भइरहेछ होइन। So you continue.
यस, अब आज दुईजनाको पनि हुन्छ नि, उसको भागको पनि मै बोल्छु है। सो अब आज फ्राइडे छ, विकेन्ड छ, सबैजना भनौँ न कसै कतिजनाको छिटो अफिस पनि सकिन्छ, वर्किङ आवर्सहरू थोरै हुन्छ, अब 10 to 5 छ भने 10 to 3 भइरहेको हुन्छ। So that's the charm of Friday, that's the charm of weekend. So प्लानिङहरू पनि त्यही हिसाबले गरिन्छ होइन। तर it depends होइन, अब कहिलेकाहीँ हुन्छ फ्राइडेलाई चाहिँ कसरी लिन्छ भने it depends हुन्छ नि, अब तपाईँ कुन एजको हुनुहुन्छ, कुन एज ग्रुपमा हुनुहुन्छ होइन। अब टिनेजमा चाहिँ एकदमै हाई हुन्छ जस्तो लाग्छ मलाई एनर्जी होइन। So when you're teenage
Energy high भए पनि पैसा हुँदैन नि त म्याडम, बाहिर जानलाई, घुम्नलाई, रमाइलो गर्नलाई।
होइन, I'm talking about energy level हुन्छ नि, यत्तिकै एक्साइटेड हुन्छ नि, यत्तिकै अब केही प्लान छैन त्यही पनि ल
कि फ्राइडे आउन साथ टिनेज हुँदा एक्साइटेड हुन्छ?
या हुन्छ त्यस्तो के। अब भनौँ न विकेन्ड हो, अब केही गर्नुपर्छ त्यसो भयो। अब यहाँ प्रवीणले चाहिँ होइन होइन भन्दा, प्रवीण you're still a teenager हो, खै मलाई त त्यस्तो लागेन।
मलाई पनि टिनेजर हुँदाखेरि चाहिँ खासै थिएन। तिमीलाई त्यस्तो हुन्थ्यो फ्राइडे हुन साथ कहीँ जाउँ हुन्थ्यो टिनेजर हुँदाखेरि?
कहीँ जाउँ त हुन्थ्यो तर कतै जान पाउँथेन, त्यो चाहिँ स्याडेस्ट पार्ट थियो होइन विकेन्डहरूको होइन। अनि त्यही माथि पनि हस्टेलमा बसिरहेको थियो होइन। So when you're peak of your teenage हुन्छ, 11, 12मा हुने बेला होइन, अब हस्टेलमा बसेको थियो, कतै जान अलाउ थिएन। सो त्यही भएर त्यो जुन फिभर थियो होइन, कहिले त्यो माथि पारा चढ्नै पाउँदैन थियो कि, because we know कि अब हामीलाई कतै जान पाउँदैन भनेर। सो त्यो जति त्यो मोड हाई भए पनि जहिले पनि तल झर्थ्यो कि आफसे आफ के, because you know we're not allowed to go outside होइन। तर तपाईँहरूको केसमा त्यस्तो छैन होला, you must be allowed हुन्छ नि। तपाईँहरूलाई चाहिँ कहिले काहीँ चाहिँ ल भनौँ मन्थको एउटा विकेन्ड अरू दुईवटा विकेन्ड अर एभ्री विकेन्ड तपाईँहरूलाई अलाउ छ होला होइन, यो parents or you're staying in a hostel, अब धेरै कुरा हुनसक्छ। How was your हुन्छ नि weekends during your teenage days के?
I stayed in hostel most of the time, so त्यो भएको कारणले गर्दाखेरि मलाई विकेन्ड्सहरू खासै त्यस्तो महत्त्व हुँदैन थियो। अब खालि के हुन्थ्यो भने भोलि स्याटरडे छुट्टी भइसकेपछि ल बिहान यो गेम खेल्ने, भोलि यो गेम खेल्ने, त्यो हुन्थ्यो। And after that I think टिनेजको टाइममा yes used to go out on Saturdays, weekend भनेको Saturday, not Friday nights out. एक दुईवटा गइरहेको थियो, बट त्यति धेरै गएन। So after that gradually we started going out on Fridays and that. But अहिलेको टाइममा हेर्ने भने त I am generally out on Fridays because I enjoy going out on Fridays. So कतारबाट call आउनु भएको छ, पहिला उहाँसँग कुराकानी गरौँ। सो हेरौँ उहाँसँग कस्तो कुराकानी हुन्छ। हेलो,
हेलो,
हजुर सर, के छ हालखबर?
नमस्ते।
नमस्ते अर्जुनजी।
नमस्ते गर्नुहुन्छ तपाईँहरू, हातै उठाउनु नरहेछ त्यतिकै म अनि जमानै फेरिसकेछ।
नमस्ते अर्जुनजी।
अनि तपाईँले चाहिँ हात उठाएर गर्नुभएको थियो र त्यहाँबाट?
अर्जुनजी
तपाईँले हात उठाएर नमस्ते गर्नुभएको थियो सर?
अनि कहिलेबाट यस्तो चेन्ज भएको हो?
हजुर
कहिलेबाट चेन्ज भएको? नमस्ते भन्दाखेरि चाहिँ हात चाहिँ उठाउने चलन रहेन रहेछ है, मुखले मात्रै नमस्ते
होइन,
हो र,
भन्ने चलन थियो।
तपाईँ
कहिलेबाट यस्तो भएको यो खास चाहिँ?
आजदेखि अब विकेन्ड हो नि त,
होइन छाडेन, उहाँले त हात नउठाइकन नमस्ते गर्नुभयो भने हामी चाहिँ किन हात नउठाएर गर्न नपाउने? अर्जुनजी तपाईँले हेलो भन्दा भने तपाईँले दुई हात जोडेर नमस्ते भने अहिले फोन खसिसक्थ्यो हातबाट।
मैले मोबाइल भुइँमा राखिवरी दुईवटा हातले नमस्ते गरिरहेको छु यति मजाले।
गफ गफ गफ।
अब हामीले कसरी पत्याउने, हामीले देखेको पनि छैन, कसरी पत्याउने ल भन्नुहोस् त।
ल होइन, मैले त तपाईँलाई देखिरहेको थिएँ नि त, तपाईँ दुईजनालाई देखिरहेको थिएँ नि त।
होइन ल ठिकै छ, तपाईँले भन्नुभयो मैले गरेको थिएँ भनेर, तपाईँले नगरेको पनि त हुनसक्छ।
होइन, म त अब म एकदम सत्य सत्य बोल्ने मान्छे हो नि त फेरि।
तर जेनरली ए अर्जुनजी फेरि यस्तो हुन्छ नि त,
धरो धर्म हो।
हजुर, सत्य, भैँसी कसम हो, भैँसी कसम हो।
हामीले भैँसी कसम मर्ला तपाईँको घरमा भएको भैँसी, फेरि
हजुर,
तपाईँ घरमा पालेको भैँसी मर्ला नि फेरि।
होइन, भैँसी अलिक बुढी बुढी भएको थियो मरोसै भनेर भैँसी कसम खाएको।
कि त तपाईँले कोही अर्का व्यक्तिको भैँसीको कसम खाइराख्नु भएको छ कि सम्झनाहरूको पल्लो घरको भैँसीको हो कि?
होइन, घरकै भैँसीको कसम हो।
फेरि नेपालभरिको भैँसी कसम खाएर सबै मर्ला नि, फेरि यहाँ बफ मोमोको बिजनेस डाउन होला नि फेरि, होइन त अर्जुनजी?
अर्जुनजी सुन्नुहोस् न, टेलिभिजनबाट हेर्दै चाहिँ कुरा नगरिदिनुहोस्, गाह्रो हुन्छ कुराकानी गर्नलाई, फोनबाटै कुराकानी गर्नुहोस्। हेलो, सो सुन्नुहोस् न, आज चाहिँ अर्जुनजी, अब हामी विषयतर्फ लागिहाल्छौँ होइन।
हुन्छ हुन्छ। हेलो, हजुर हजुर
आज चाहिँ हामी के कुराकानी गरिरहेछौँ भने चाहिँ व्यक्तिहरू अब विभिन्न तरिकाको, तपाईँले पनि कतारमा विभिन्न खालको व्यक्तिहरू भेट्नुभयो होला होइन। सो अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामी ग्रुपमा सर्कलमा बस्दाखेरि कोही व्यक्तिहरू यस्तो आइपुग्छन् कि त्यहाँनिर अगाडि कि त्यो व्यक्ति को कुरा सुन्दैखेरि त्यो व्यक्ति मन पर्दैन क्या।
हजुर हजुर
सो यस तपाईँको लाइफमा चाहिँ कस्तो खालको व्यक्ति तपाईँलाई मन पर्दैन भन्नुहोस् त? लाइक कसको गफ सुन्न हुन्छ नि, अब कोही कोही चाहिँ एकदम ठुल्ठुलो गफ गर्ने मान्छे भेट हुन्छ, कोही चाहिँ ओभरै जान्ने मान्छे भेट हुन्छ, कोही चाहिँ एकदमै जजमेन्टल खालको मान्छे भेट हुन्छ होइन। सो विभिन्न प्रकारको मान्छेहरू भेट हुन्छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो खालको व्यक्ति चाहिँ पटक्कै मन पर्दैन?
मलाई त होइन, मलाई कस्तो खालको व्यक्ति मन पर्दैन भन्दाको मलाई चाहिँ मन चाहिँ सबै खालको मनपर्छ, फटा पनि मनपर्छ है,
अह
आहा,
राम्रो मान्छे पनि मनपर्छ।
हजुर,
हो, अनि मलाई चाहिँ तपाईँ यस्तो गफाडी मान्छे साह्रै मनपर्छ।
मलाई चाहिँ धेरै गफाडी मान्छे मन पर्दैन नि अर्जुनजी,
होइन होइन, मलाई त सबै खालको मनपर्छ है मान्छे चाहिँ। ल
सबै हो
गफ नहान्नुहोस्, गफ नहान्नुहोस्, हामीलाई कोही न कोही व्यक्तिसँग केही न केही कुरामा चित्त नबुझिरहेको हुन्छ क्या। अब कहिलेकाहीँ कन्भर्सेसन
होइन होइन होइन, मलाई कहिले पनि कुनै पनि कुरामा सबै कुरामा चित्त बुझ्छ, अनि रिसाइरहेको मान्छेलाई फकाउनु नि आउँछ फेरि।
खै आएको कुरा पत्याम पत्याम नपत्याम नपत्याम जस्तो लागिरहेछ मलाई,
है। आज
होइन होइन
गाह्रो पार्नु
चाहिँ अर्जुनजीले पुरै भनौँ न कसम खाएर आउनु भएको जस्तो छ, म अझै आज पुरै हुन्छ 100% गफ दिन्छु भनेर हो।
होइन होइन होइन, म होइन, म यस्तो म लाउने कहिले काम गर्दिनँ, यस्तो लाउँदिनँ पनि म है।
अह
तर अहिलेसम्म कोही व्यक्ति त्यस्तो मन नपर्ने भएन।
कहिले जिन्दगीमा लागेको छैन भन्दाखेरि कहिले काहीँ झुक्किएर कहिले एक महिनामा एकचोटि यसो फ्रेस हुनको लागि मात्रै हो, कहिले काहीँ।
हजुर।
ओके, सो तर अहिलेसम्म लाइफमा धेरैजना भेट्नुभयो होला, अहिलेसम्म मन नपरेको व्यक्ति एकजना पनि छैन यहाँलाई? योसँग त गफ गर्न नपरे हुन्थ्यो वा यो मान्छे अगाडि नपर्दै हुन्थ्यो जस्तो अहिलेसम्म कोही व्यक्ति फिल भएको छैन त्यस्तो?
हजुर।
अहिलेसम्म लाइफमा यति धेरै मान्छे भेट्नुभयो होला, कतारमा पनि विभिन्न खालको मान्छेहरू भेट्नुभयो होला होइन। अनि अहिलेसम्म पनि त्यस्तो व्यक्तिहरू जोसँग चाहिँ यहाँले चाहिँ यो व्यक्तिसँग चाहिँ कहिले कामै गर्न नपरोस्, बोल्नै नपरोस्, यसको अनुहारै हेर्न नपरोस् जस्तो फिल भएको अहिलेसम्म कोही व्यक्ति छैन? हेलो
अर्जुनजी
हेलो, जानुभयो जस्तो।
हेलो,
एनिवेज अर्जुनजी कतारबाट फोन गर्दै
मन नपर्ने मान्छे खोज्न जानुभएको जस्तो लाग्यो मलाई, किन आजको दिनसम्म त उहाँलाई मन नपर्ने कोही पनि छैन।
हुनसक्छ, हुनसक्छ।
तर त्यो पनि राम्रै हो होइन, किन भन्दा आजभोलिको जमाना कति धेरै अब भनौँ रिजन्सहरू छ कि होइन, कति धेरै कुराहरूले गर्दा अब हामीलाई कोही मान्छे केही कुरा कारणले मन परेर आउँदैन, कोही मान्छे केही कारणले मन परेर आउँदैन। सो त्यही भएर होइन
तर त्यस्तो मान्छे हुँदैन क्या, त्यस्तो मान्छे सन्त साधु जस्तो त्यो इभन सन्त साधुलाई पनि के भन्छन् भने उहाँहरूले पनि सकेसम्म यस्तो मान्छे अभोइड गर लाइफमा भनेर उहाँहरूले त भन्नुहुन्छ भने यो मान्छेले अर्जुनजीले, यो मान्छे भन्नुलाई अर्जुनजीलाई मलाई गफै हाने जस्तो लाग्छ तपाईँले।
त्यही भने कि त्यो खोज यस्तो लाग्यो मलाई। अर्जुनजी चाहिँ कतार गएर हुन्छ बुद्धत्व प्राप्त गर्नुभयो जस्तो सबैलाई हुन्छ नि, कसैलाई नराम्रो नमान्ने, सबलाई राम्रो मान्ने।
गाह्रै छ त्यस्तो मान्छे भेटाउनलाई, because आजको दिनमा साँच्चै कुरा गर्ने हो भने that types of people that we don't want around us हुन्छ नि। सो कहिलेकाहीँ मान्छेको भाइबै मन परेर आउँदैन, मान्छेको त्यो कोही व्यक्तिसँग क्लिकै भएर आउँदैन, तिन चारचोटि भेटे पनि कन्भर्सेसन मन नपरेर आउँछ र कतिजनाको चाहिँ भाइब नै नेगेटिभ भाइब आएर हुन्छ कि like I really don't sit with this person वा यो मान्छे वरिपरि नहोस् भन्ने भाइब आएर हुन्छ।
यस।
सो यो हामी सबैको लाइफमा we come across so many people life. So यस्तो व्यक्ति कोही न कोही काहीँ न काहीँ निस्कि नै हाल्छ। So what kind of people don't you like? You don't like?
मलाई त दुईवटा प्रकारको मान्छे चाहिँ मन पर्दैन। एउटा चाहिँ फर्स्ट अफ अल चाहिँ अरूलाई हेप्ने होइन, किन भन्दाखेरि या बुलिज यो नै अब यस बुलिज नै भनौँ, किन you never know हुन्छ नि अर्काको स्टोरी के छ, के कुराबाट मान्छे चाहिँ कसरी चाहिँ त्यो लेभलमा आइपुगेको छ होइन।
So bullies.
सो कहिलेकाहीँ मान्छेले जज गरेर बुली गरेर हुन्छ, कहिले चाहिँ जज नगरिकन बुली गरेर हुन्छ नि, चिनेको छैन जानेको छैन यत्तिकै फर्स्ट मिटिङमै ल यहाँ त्यहाँ भनेर भन्न थालेछ। कसै चाहिँ जानी जानी पनि गरेर हुन्छ, उसको बारेमा सबै कुरा थाहा छ but still they love bullying होइन। अर्कालाई हेप्दा चाहिँ उनीहरूलाई हुन्छ नि एकदमै प्राउड फिल हुने, ऊ आफूलाई सुपिरियर ठान्ने। सो त्यस्तो मान्छे मलाई त पटक्कै मन पर्दैन।
So you don't like bullies. अनि next?
या Next अर्को चाहिँ एकदम बुस्ट गर्ने कि आफ्नो ओ म यस्तो यहाँ त्यहाँ हुन्छ नि सबै कुरा म चाहिँ परिपक्व छु, I know everything भन्ने छु, आफ्नो एकदम बुस्टिङ गर्ने मान्छे पनि मलाई I don't like that kind of person.
So you don't like boastful people होइन?
Yes.
So धेरैजनालाई सायद त्यो दुइटा क्वालिटी भएका मान्छे सायद धेरैजनालाई मन पर्दैन। I think निकै नै भनौँ अलमोस्ट 90% जस्तो मान्छेलाई चाहिँ यो मन पर्दैन। सो सुपर बोस्ट गर्ने मान्छेहरू पनि हुन्छन् कोही चाहिँ होइन। So people don't like that. So I too have come across people like that. अब केही सानो कन्भर्सेसन निस्क्यो भने जस्तो अब यहीँनिर अब हामी यही कपकै कुराकानी गरिरहेको छ भने ए मेरो घरमा त यस्तो यस्तो कप छ यार, मैले त यो कपमा खाएर छ्या यस्तो कप भन्ने खालको मान्छेहरू हुन्छ। सो Across the time हुन्छ नि, सो टाइममा धेरै मान्छे भेट्नु छ हेर्नुहोस् अझै लाइफमा होइन, भर्खर त आधा मान्छे भेटियो होला यो लाइफमा, अझै धेरै मान्छेहरू भेटिनु बाँकी छन्।
Yes.
सो त्यो मध्ये पनि टाइप्स एन्ड करेक्ट क्यारेक्टर्सहरू हुन्छन्। कोही कोही चाहिँ कस्तो लाग्छ भने चाहिँ मन नपर्ने एकदम फनी लाग्ने पनि हुन्छन्, अब कोही कोही चाहिँ लास्ट इनोसेन्ट पनि हुन्छन् फेरि हेर्नुहोस् होइन। So that types of people.
Yes.
So कति मनपर्छ होला तपाईँलाई टाइप्स अफ पिपल, कतिजना मन पर्दैन होला। So sometimes being around with very innocent people is very fun, किनभने अब हँसी मजाक गर्नलाई, खेलचट्टा गर्नलाई पनि रमाइलो हुन्छ र धेरै कुरा विश्वास पनि गरिहाल्छन् भन्ने कुराहरू। So guys, call us and let us know what kind of people don't you like and कस्तो खालको व्यक्ति चाहिँ यहाँलाई मन पर्दैन, अर्को त्यो व्यक्तिको कस्तो खालको पर्सनालिटी चाहिँ यहाँलाई मन पर्दैन, त्यसको बारेमा यहाँले बताउन सक्नुहुन्छ। Numbers are 5492002 and 5492003.
Yes, अनि मैले भने जस्तै boastful people I don't really like होइन। सो अब हुन त बच्चाको दिमाग कहिलेकाहीँ अब हुन्छ नि, त्यो बच्चा हुने बेला अर्कै हुन्छ थिङ्किङ, थट प्रोसेस होइन। But I still remember that incident होइन। सो मेरो एकजना क्लासमेट थियो होइन, एक दिन हामीलाई के गफ हान्यो भन्दा, तिमीलाई थाहा छ मेरो मम्मीसँग त एउटा यस्तो खतरनाक साडी छ नि, रेड कलरको एकदमै पुरा पार्टी वेयर साडी छ अरे, अनि पुरै जरीले नै भरेको, त you know what, त्यो जरी चाहिँ पुरा सुनको जरी छ भनेर भन्यो होइन। अनि हामी लिटरली पत्यायो कि ए ल हो, ल एक दिन तेरो घर आउँछ नि हामी हेर्नलाई भने। सो we were like हुन्छ नि एकदमै इनोसेन्ट के। सो त्यो टाइममा हुन्छ ल साँच्ची त्यसो घरमा त होला भनेर। सो अहिले कहिलेकाहीँ हामी उसलाई भेट्यौँ भने अहिले पनि जिस्काउँछ, तैँले यस्तो गफ हानेको थिइस् नि त्यति बेला भनेर। बट it depends, अब त्यति बेला त बच्चा थियो त्यही भएर नि, तर कसै कसै मान्छेको त्यो बच्चाको बानी छुट्दैन क्या।
Yeah, so some बच्चादेखि हुर्केर लिएर आएको बानी हुन्छ त्यस्तो। So we've got some message here. सबजनाको मेसेज पढिदिन चाहन्छु। सन्तोष पोखरेलमा नमस्ते भन्नुहुन्छ प्रदीप भट्टराई। सो के छ हालखबर भनेर सोध्नु भएको छ प्रदीप, you good. र मनिषा श्रेष्ठ, मनिषा नेपालगञ्जबाट हेर्दै हुनुहुन्छ, निलमको लुगा एकदम मन पऱ्यो अरे उहाँलाई। र त्यसै गरी सागर सापकोटा हुनुहुन्छ, भुवन राई हुनुहुन्छ, भुवन राई सधैँ मेसेज पठाउनुहुन्छ। सो उहाँले चाहिँ गेट वेल सुन भनेर मेसेज पठाउनुहुन्छ, thank you so much. अनि उहाँ चाहिँ is watching from South Korea. Til Prasad Paudel नमस्ते भन्दै हुनुहुन्छ प्रदीपजी, I'm not gonna read your message. So Pradeep, I'm not gonna read your message. यो चाहिँ प्रदीप बास्तोला हुनुहुन्छ, I'm not gonna read your message. And त्यसै गरी दिपा गुरुङ, उहाँ चाहिँ हाई ब्युटिफुल the भन्नुभएको छ। प्रदीप Shah, त्यसो भए निलमले सृजललाई मन पर्दैन भनेर सोध्नु भएको छ।
Hello.
त्यसो भए Pradeep Shah, okay, why do feel that she doesn't like me हुन्छ नि? अब दुइटा कुरा भनेको थियो, एउटा चाहिँ बोस्टफुल थियो, एउटा चाहिँ बुली थियो होइन।
I would love to know the reason.
अब which character do you find me? Do you find me a bully or do you find me boastful?
Boastful.
दुइटा मध्ये कुन क्यारेक्टर लाग्छ तपाईँलाई बताउनुहोस् है। सो पुष्पा गिरी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, हेलो हजुर नमस्कार। ओके, सो उहाँ चाहिँ साउदी अरेबियाबाट हुनुहुन्छ। सो पुष्पाजी चाहिँ साउदी अरेबियाबाट मेसेज पठाइराख्नु भएको छ। सो अरू साउदी अरेबियामा भएको कसैलाई मेसेज डेडिकेट गर्न चाहनुहुँदो रहेछ। Well, that is that.
But guys, stay tuned to Call Kantipur किनभने कमर्सियल ब्रेक पछि we will be right back.
Welcome back of the commercial break.
आज एकदमै रोमान्टिक साउन्ड गरिरहेको छौ तिमी। पानी परिहाल रोमान्टिक गीत सुन्छौ कि सुन्दैनौ?
No.
सुन्दैन। अनि आज के बिरामी भएर क्या अलिक टोन चाहिँ
No, I'm just saying that people might feel that भनेर भने म रोमान्टिक फिल गरेँ।
होइन अहिलेसम्म यत्रो धेरै एपिसोडहरूमा कहिले यत्रो धेरै हुन्छ नि त्यो पानी पऱ्यो त्यो गीतहरू पनि को कुरा निस्क्यो होइन, but you never said those lines के हुन्छ नि यस्तो ल पानी पऱ्यो रोमान्टिक यताउता होइन। आज के छ?
Yeah, nothing.
आज कल आएको थियो
I've got nothing. अरे लजिक हेर न यार, लजिक यार।
अनि सोमा आउनुभन्दा
ए भगवान् अलिकति बुद्धि देऊ यार, अलिकति बुद्धि देऊ।
यस्तो ल ठिक छ होइन, त्यो कुरा अभोइड गर्नु छ भने ठिकै छ, म त्यो सोध्दिनँ नि त।
मलाई रोमान्टिक फिल हुनुपर्छ त।
म जसरी तिमीलाई लाग्यो नि त होइन, रोमान्टिक फिल होला लाग्यो भने कुरा गर, मलाई त्यस्तो लाग्यो कि आज सृजलको चाहिँ अलिक
तिमीलाई लाग्यो, मलाई के लागेको छैन, मैले भनेकै
त्यही भएर सोधेँ नि त होइन, भन नि त सिधै। ल ओके गाइस, सो
कस्तो मान्छे छ यार। ल कल लिन्छु यार म। हेलो, ल कल पनि काटेँ, बाजिरहेको थिएँ कलरै काटेँ।
कहिले अब त्यस्तो कन्ट्याक्टको कुरा आउँदा पनि होइन आज कल आयो यस्तो त सोमा आउनुभन्दा ल ठिकै छ गाइस।
म खासै त्यस्तो कुरा गर्दैन नि दोस्तोको बारेमा।
सो अब मान्छेहरूको कुरा गरिरहेको थिएँ हामी होइन, कतिजना मनपर्ने कतिजना मन नपर्ने, कहिलेकाहीँ कस्तो सिचुएसन्सहरू हुन्छ नि होइन, कहिलेकाहीँ यस्तो सिचुएसनमा आफू भइरहेको हुन्छ कि मन नपर्ने मान्छे छ तर आफूले चाहिँ त्यहाँ चाहिँ हुन्छ नि बस्नु परेको छ कि। सो have you ever हुन्छ face that kind of situation, अनि के गरेको छ ल भने एक्ज्याक्टली त्यो सिचुएसन?
या त्यस्तो त कति हुन्छ के गर्दिनँ। सो I त्यो भइरहेको हुन्छ जेनरली मलाई। So what I do is I अब साथी साथीको सर्कलमा छ भने पनि कोही त्यस्तो एकदमै इरिटेटिङ कुरा भइरहेछ यताउति छ भने पनि and there is other people around भने मैले उसलाई डिरेक्टली भन्न सक्दिनँ भने what I do is I leave the conversation. Best is अरू इन्जोय गरिरहेको छ भने अरूको माहौल किन बिगारिदिने त। If some friends are there, they enjoy and ऊ त्यहीँ छ, त्यहीँ गफ भइरहेछ भने ऊ केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ, त्यही कन्भर्सेसन भइरहेछ भने then I don't feel like ruining all the. अब कतिजना मान्छे कस्तो हुन्छ नि त्यहीँको त्यहीँ झगडा गरिदिने क्या, लाइक तैँले मलाई यो मन परेको छैन, मलाई यो मन परेको छैन। So people just fight there. Whereas मेरो पर्सनालिटी कस्तो छ भने चाहिँ म जुरुको उठ्छु and I just go around the side, अर्को कोही साथीलाई बोलेर आइज नि यता जाउँ न भनेर I just take a friend but I just avoid it.
ओके, सो हुन्छ नि विदाउट क्रिएटिङ एनी सिन होइन, सकेसम्म अब त्यो मान्छेलाई अभोइड गर्ने होइन।
या
या इट्स त्यो कुरा पनि सही हो अर्काको।
किन मेरो पर्सनल लेभलमा मलाई ऊ मन पर्दैन होइन, सो त्यहाँ सबै ग्रुपमा हुँदाखेरि त why create a scene, अनि प्लस मन पर्दैन भने अभोइड it.
यस
So त्यहीँ हुँदा अभोइड गरिरहेको छु भने I avoid that, get away.
यस अब त्यो हुन्छ नि, अब सबैजना हुन्छ नि हाम्रो फर्स्ट कलर चाहिँ सबैजना मनपर्छ भन्ने त हुँदैन। उहाँ चाहिँ एकदमै भनौँ न युनिक इन्डिभिजुअल निस्किनु भयो कि उहाँको अनुसार उहाँलाई चाहिँ सबैजना मनपर्छ, त्यो पनि राम्रै हो इन अ वे। तर अब डिफ्रेन्ट इन्डिभिजुअल्सहरूको लाइफमा कोही न कोही कुनै न कुनै प्रकारको कुनै न कुनै नेचरको मान्छे चाहिँ मन नपर्ने हुनसक्छ। It's natural, it's okay guys. त्यो मान्छेलाई कहिलेकाहीँ भनिन्छ नि किन अब अर्काप्रति नराम्रो अब नेचर राख्ने भन्दा कहिले त्यो यत्तिकै नेचुरल भएर आउँछ कि होइन, because we are born that way. So त्यही भएर कहिलेकाहीँ कोही मान्छे मन नपर्नु पनि ठिकै छ। सो गाइज तपाईँहरू चाहिँ हुन्छ नि अब आफ्नो चाहिँ भनौँ न मन नपर्ने टाइपको मान्छे चाहिँ आफ्नो वरपर भयो भने चाहिँ कसरी चाहिँ डिल गर्नुहुन्छ? अब सृजलले भने सुटुक्क उठेर साइडमा जानुहुन्छ कि हुन्छ नि कहिलेकाहीँ चाहिँ न्यु खोजेर होइन you're wrong त यस्तो यस्तो भनेको तैँले गलत भन, तैँले यस्तो यो एभ्रिथिङ is रङ भनेर सो यसरी न्यु खोजेर अब कुरा निकाल्नुहुन्छ कि अरू just try to avoid the situation or the scenario हुन्छ नि, के गर्नुहुन्छ? सो आफ्नो पनि अब भ्युजहरू राख्नुहोस्। एन्ड कहिलेकाहीँ चाहिँ भनौँ न तपाईँले चाहिँ मन नपरी परी पनि बस्नु परेको सिचुएसन छ भने त्यो पनि सेयर गर्नुहोस्। वुड लभ टु नो, किन भन्दाखेरि त्यो जतिखेर हुन्छ नि आफूलाई मन नपरेको ठाउँमा बस्नु पऱ्यो भने कस्तो फेसियल एक्सप्रेसन्स हुन्छ, कस्तो चाहिँ भित्र चाहिँ भनौँ न उकुस मुकुस भइरहेको हुन्छ। I to know that होइन।
मेरो त सायद मान्छेले मेरो अनुहारबाटै थाहा पाउँछ होला कि that I'm not liking that person. यसै पनि अरू बेला पनि I've got such a serious face, अनि सो त्यो भएको कारणले गर्दाखेरि मान्छे कमै बोलिरहेको हुन्छ and everybody say that you got resting bitch face भनेर भनिरहेको हुन्छन् धेरैजनाले। अनि त्यो भएको
त्यही भएर त म तिमीलाई साउथ इन्डियाको गुन्डामा सुहाउँछु भन्छु त।
या चान्स आयो भने त I obviously play that role. So अहिले कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो
हेलो दर्शन,
दर्शन गरिदियो रे छिटो त्यहाँ।
हेलो, नमस्ते दर्शन, तपाईँको शुभ नाम? हेलो।
मेरो नाम नारायण बहादुर।
हजुर
नारायण बहादुर कतारदेखि।
नारायणजी, के भयो टेलिफोनको लाइन अलिकति लुज छ कि क्या फोनको लाइन तार
होइन, यहाँ त ठिकै छ।
है एकदम डिस्टर्ब आइरहेछ। नारायणजी के गर्नुहुन्छ तपाईँ
म कतारमा सानोतिनो काम।
अहिले? भनेपछि कतारबाटै फोन गरिराख्नु भएको छ हामीलाई कि नेपालमा हुनुहुन्छ अहिले?
हजुर,
अहिले कहाँबाट फोन गरिदिनुहुन्छ? नेपालबाट फोन गरिदिनुहुन्छ वा कतारबाट?
कतारबाट।
कतारबाट। खुसी लाग्यो त्यो टाढाबाट फोन गर्नुभयो। अघि नै हाम्रो पहिलो कलरले पनि हामीलाई कतारबाटै फोन गरिदिनुहुन्थ्यो, उहाँ चाहिँ महागफाडी हुनुहुन्थ्यो होइन, एक नम्बरको गफ हान्ने व्यक्ति।
हजुर
अब तपाईँ कस्तो हुनुहुँदो रहेछ हेरौँ, तपाईँको बारेमा जान्न चाहन्छौँ है। नारायणजी सुन्नुहोस् न
हजुर
सर, हामी जीवनमा धेरै किसिमका व्यक्तिहरू भेट्छौँ होइन, कसैको अब स्वभाव कस्तो हुन्छ, कसैको कस्तो हुन्छ, विभिन्न स्वभाव भएका मान्छेहरू भेटिरहेको हुन्छौँ होइन।
हजुर हजुर
अब कसैको के बानी मन पर्दैन, सो तपाईँलाई चाहिँ कस्ता खालको व्यक्ति चाहिँ मन पर्दैन भन्नुहोस् त?
हजुर। मलाई अब कस्तो मान्छे सबै ठिकै लाग्छ सर मलाई।
अब यो कतारमा बसेर सबै गफाडी हुन्छ नि क्या यार सर?
सबै
अहिलेसम्म तपाईँले कोही पनि मनै नपर्ने व्यक्ति भेट्नु भएको छैन लाइफमा? लाइक मार्नै पर्छ पिट्नै पर्छ भन्ने छैन, तर कोही मान्छेको स्वभाव हुन्छ नि ठुल्ठुलो कुरा गर्ने, कोही चाहिँ झुट बोलेर हैरान जतिखेर पनि झुटै बोलिरहेको हुन्छ, गफै हानिरहेको हुन्छ होइन। अब कतिजना चाहिँ कोही मान्छेलाई होच्याउने खालको मान्छेहरू हुन्छन्।
हजुर,
सो विभिन्न प्रकारका मान्छेहरू हुन्छन् नि त, तपाईँलाई कस्तो खालको मान्छे चाहिँ मन पर्दैन?
मलाई सबै ठिकै लाग्छ सर।
है नारायणजी, के अरे कतारको हावामा सबैलाई मन पराउने मिसिएको छ क्या हो?
आफ्नो आफ्नो अब आफ्नो आफ्नो बानी कस्तो। हजुर
फर अघिको कलरलाई पनि त्यस्तै लाग्छ, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ। राम्रै कुरा हो सबैलाई मन पराउनु होइन। अब सबैलाई मन परायो भने अब चारैतिर शान्ति पनि हुन्छ। के कसो
हजुर, ठिकै हो।
अहिलेसम्म नेपालबाट कतार पुग्नुभयो है, नेपालमा जति अब जीवन बिताउनु भयो, अब जति दिनहरू अब तपाईँले कतारमा बिताइराख्नु भएको छ, यत्रो टाइमभरि कोही पनि मान्छे नमन पर्ने भएन।
हजुर, मलाई छैन त्यस्तो अहिले।
तपाईँलाई आफ्नो बस कस्तो लाग्छ काम गर्ने ठाउँको?
हजुर
तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ नि त्यहाँको बस कस्तो लाग्छ तपाईँलाई?
हजुर,
तपाईँको हाकिम भनौँ न, ठिकै लाग्छ?
ठिकै लाग्छ, ठिकै लाग्छ, ठिकै लाग्छ, सबै ठिक लाग्छ मलाई।
जे पनि ठिक लाग्दो रहेछ यहाँलाई। मन नपर्ने चाहिँ के छ तपाईँले लाइफमा? मनै नपर्ने कुरा चाहिँ के छ? व्यक्ति त छाडिदिउँ, तर तपाईँलाई मन नपर्ने कुरा के छ?
मलाई मन नपर्ने खासै केही छैन सर त्यस्तो, सबै ठिक।
सबै मनपर्छ।
हजुर
हप्ताको सातै दिन काम भए पनि मनपर्छ, महिनामा एकचोटि बिदा नभए पनि मनपर्छ, के छ?
हजुर हजुर।
कतारै बसेर काम गरिराख्नु भएको छ त्यो पनि मनपर्छ, नेपाल आउन पाउनु भएको छैन त्यो पनि मनपर्छ।
त्यो त आफ्नो परिस्थितिले हो नि सर, अब त्यो त मनै पार्नु पर्यो।
के रे सर, के रे, यो त एउटा मन नपर्ने कुरा रहेछ नि त।
त्यही त, अब मन नपर्ने कुरा सेयर गर्दा कहिलेकाहीँ मन पनि हलुको हुन्छ भनेर भनिन्छ होइन। सो भन्नुहोस् न, अब मान्छे, अब तपाईँलाई सबै मान्छे मनपर्छ, ल त्यो ठिकै छ, त्यो हामी सोध्दैनौँ।
हजुर
सो जीवनमा हुन्छ मन नपर्ने खानेकुरा हुन्छ, मन नपर्ने वेदर हुन्छ, त्यसो केही पनि छैन?
हजुर। मन नपर्ने खासै केही छैन,
ल सर, यहाँलाई
ओके,
सबै मनै पर्छ। अब मान्छेलाई तितो मन नपर्ने तितै मिठो लाग्छ मलाई।
यसो गर्नुहोस्,
करेला एकदम मिठो लाग्छ, तिती करेला।
हजुर
अब खै अब गफ पनि कसरी अगाडि बढाउँ त, आजको कन्भर्सेसनै यही थियो होइन। अब व्यक्तिको स्वभाव अनुसार कसलाई के मन पर्दैन भन्ने थियो, कस्तो खालको व्यक्ति मन पर्दैन भन्ने थियो। अब सायद कस्तो हुन्छ नि, कहिलेकाहीँ तपाईँको साथी सर्कलमा पनि कसैले चाहिँ गोप्य कुरा राख्नै नसक्ने हुन्छ नि, कोही साथीलाई यति विश्वास गरेर केही गर्नुहुन्छ, विश्वासघाती साथीहरू पनि हुन्छन्, त्यस्तो पनि मनपर्छ यहाँलाई।
हजुर।
विश्वासघाती साथीहरू पनि
अहिलेसम्म त्यस्तो मान्छे फेलै पारेको छैन सर मैले।
अब थाहा त पाइन्छ नि त, सुनिन्छ नि त।
सुन्न त सुनिन्छ, अब त्यस्तो नगर्दा राम्रो हुन्थ्यो, तर अब आफूलाई त्यस्तो परेको छैन सर, त्यही भएर।
ओ
आफूले नभोगेको हुनाले तपाईँलाई अब त्यसो मन नपर्ने कोही पनि छैन।
परेको छैन।
हजुर
ओके
ओके सर, सो यसरी नै सबैलाई माया गर्दै बस्नु, सबैजनालाई मन पराउनुहोस् है त। सो अहिले हामी छुट्टिन्छौँ।
हजुर।
सो आशा गर्छौँ यहाँले आजको सो फुल हेर्नुहुन्छ र इन्जोय गर्नुहुनेछ। अहिले हामी छुट्टिन्छौँ है त।
ओके, बाई बाई।
हुन्छ हुन्छ, ल bye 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 bye
अब फेरि बाई बाई गर्दा यस्तै गर्नुपर्ने होला, bye.
So guys, yeah, few people are sending us message here.
bye.
Jeevan Kumar Karki भन्नुहुन्छ, कल गर्नलाई के गर्नुपर्छ? म मलेसियामा, वेल मलेसियाबाट सो हेर्दै हुनुहुँदैछ। सो के गर्नु पर्दैन सर, नम्बर्स डायल गर्नु, सजिलो नम्बर छन् 5492002 र 5492003। यो चाहिँ हाम्रो दुईवटा नम्बर्स रहेका छन्। यो दुईवटा नम्बर्समा जुनमा पनि यहाँले फोन गर्न सक्नुहुन्छ। टेलिभिजन स्क्रिन्समा पनि टाइम एन्ड अगेन आइ नै रहेको हुन्छ। तारा चौधरी उहाँ नमस्ते भन्नुहुन्छ, सूर्य हाई भन्नुहुन्छ, नारायणजी हुनुहुन्छ, उहाँ पनि कल कान्तिपुर निकै धेरै मनपर्छ भन्नुहुन्छ, Sagar is watching from UAE। So धेरैजना विभिन्न देशबाट हेरिराख्नु भएको छ, खुसी लाग्यो, साथ दिइराख्नु भएको छ। र आजको मेन क्वेसन is, अब कल लागिरहेको छैन भने यहाँले कमेन्ट पनि गर्न सक्नुहुन्छ कि कस्तो खालको व्यक्तिहरू चाहिँ यहाँलाई मन पर्दैन होइन। सो अब मन नपरे पनि कहिलेकाहीँ अब साथ भइरहेको हुन्छ। Or you can even talk about types of people, that types of people हुन्छ नि, कोही चाहिँ अब एकदम डह्रो सिक्रेट राख्ने मान्छेहरू हुन्छन् जसलाई चाहिँ यहाँले ट्रस्ट गर्नुहुन्छ and you tell them all your secrets हुन्छ नि, सानो कुरा पनि सेयर गरिराख्नु भएको हुन्छ।
Yes.
अनि त्यहाँनिर यस्तो व्यक्ति हुन्छ जसलाई चाहिँ केही कुरा नभन् भन्यो भने त्यसले पुरै काठमाडौँ सहरै भनेर सुनाइदिन्छ क्या। सो मेरो ग्रुपमा पनि I got a friend like that. So हामीलाई थाहा छ कि जब ऊ अगाडि छ भनिसकेपछि केही कुरा हामीलाई फिजाउनु छ, केही कुरा अर्काको कानमा पुऱ्याउनु छ भने नि हामी नर्मल कुरा गर्छौँ, तर ऊ थाहा हुन्छ कि यसले गरेर स्योर सुनाउने छ अर्को 10 जनालाई भनेर थाहा हुन्छ। So I got friend in like त्यस्तो खालको साथीहरू पनि छन्। र मलाई भन्नुपर्दाखेरि I really don't like judgmental people. अब judgmental as in a sense like कोही मान्छेको प्रोग्रेस देखेर अब सायद त्यो मान्छेलाई जेलस भए हो कि होइन। अरू कतिजनाको स्वभाव कस्तो हुन्छ भने चाहिँ कोही मान्छेलाई होच्याइहाल्ने क्या, लाइक होच्याउनु एज इन अ सेन्स, मानव कोही व्यक्ति चाहिँ 10 वर्ष अगाडि कोही व्यक्ति चाहिँ टोइलेट सफा गर्ने काम गर्थ्यो भने आजको दिनमा आएर त्यो व्यक्ति चाहिँ केही उचाइमा पुगिसकेको छ, केही हासिल गरिसकेको छ, it's very successful होइन। र त्यही पनि कतिजना मान्छेहरू यस्तो हुन्छन् कि ए त्यो फलाना त टोइलेट धुने मान्छे त हो नि, टोइलेट सफा गर्ने। सो त्यो हिसाबले होच्याउने खालको मान्छेहरू हुन्छन्। ओ म टोलरेटै गर्न सक्दिनँ त्यस्तो मान्छेहरू, मलाई यस्तो रिस उठ्छ त्यस्तो मान्छेहरू देख्यो भने। अनि अनुहारमा गएर भन्न मन लाग्छ कि where do you come from के। अब होला अभिभावकहरू एकदमै राम्रो कमाउनु भयो होला, imagine where your parents came from. So मलाई एउटा यस्तो प्रकारको मान्छे चाहिँ एकदमै मन पर्दैन, अब I don't know why, साह्रै मन पर्दैन
यस, अब नम्बर वान रिजन त आउट अफ जेलेसी नै हुन्छ, किन भन्दाखेरि एउटा ह्युमन नेचर हुन्छ होइन।
होइन। अब जस्तो नचिनेको मान्छेलाई पनि के चाहिँ जेलसी गर्नु क्या।
अँ
म तिमी पत्र पत्रिकामा कसैको बारेमा पढिरहेको छौ होइन, सो कसैको बारेमा थाहा पाएर यो व्यक्तिले चाहिँ पहिला यो काम गर्थ्यो, पछि यो काम, त्यो व्यक्तिलाई तिमीले पर्सनल लेभलमा भेटेको पनि छैनौ क्या।
अँ
अब के ईर्ष्या गर्नु यार त्यो व्यक्तिको, के जेलस हुनु।
यस, अब ह्युमन नेचर कस्तो हुन्छ, फर्स्ट मैले भने जस्तै अब चिनजानको मान्छे छ भने पक्कै आउट अफ जेलेसी हुन्छ। त्यो मान्छे पहिला हुन्छ यस्तो लेभलमा त्यहाँ पुगिसक्यो, आफूले चाहिँ केही धेरै प्रोग्रेस गर्न सकेको छैन भने पनि त्यो ट्राई टु हुन्छ नि ब्रिङ देम डाउन, ए ल यो फलाना त यस्तो यस्तो थियो, यस्तो यस्तो अहिले पो यस्तो भयो भनेर होइन। अनि कहिलेकाहीँ यस मान्छेको नेचर हुन्छ, कसैले केही राम्रो गरिरहेको छ भने पनि होइन, यत्तिकै पनि हुन्छ आफूले केही गर्न सकेको छैन त्यो कुरालाई चाहिँ त्यहाँ कनेक्ट गर्नु खोज्छ कि उसले होइन, आफ्नो जुन अब लाइफको फेज छ होइन, ल म त यहाँको त्यो मान्छे त्यहाँ पुगिसक्यो भनेर। सो त्यो उनीहरूले हुन्छ नि, उनीहरूको हरेक कुरा चाहिँ नेगेटिभ साइडबाट हेर्न थाल्छ। सो त्यो मेबी त्यही भएर हुन्छ नि, कहिलेकाहीँ चिन्नु नजान्नु यत्तिकै पनि अर्कालाई नराम्रो भनिरहेको हुन्छ होइन। अनि that's a very bad thing to do guys यार, कसैको लागि पनि।
Alright, so that is, we talked about like the people personality that we generally we don't like. So यहाँलाई पनि सोधिरहेको थिएँ कि कतिजनाको व्यक्ति स्वभाव चाहिँ कस्तो कस्तो विभिन्न किसिमको स्वभावहरू हुन्छन्। अब यता मन नपर्ने कुरा भयो, मनपर्ने कुराहरू पनि गरौँ भने जुन चाहिँ व्यक्तिको स्वभाव हुन्छ, कसैको चाहिँ कस्तो हुन्छ भने हँसाइराख्ने अरूलाई हुन्छ नि, लाइक अब कन्भर्सेसनमै पनि उसले कतिखेर के भनिरहेको हुन्छ, but that person is really funny. अब उसले जोक नभने पनि जोक जस्तै भइदिरहेको हुन्छ र कतिजना चाहिँ हँसाउने मान्छे पनि हुन्छ। सो त्यस्तो व्यक्तिहरूसँग चाहिँ समय बितेको थाहा पनि हुँदैन and everybody, these people love those kind of people that who can make other people laugh.
Yes.
त्यो भइहाल्यो। अनि कहिलेकाहीँ यो बेसी प्रश्न सोध्नेहरू पनि रमाइलो हुन्छन् हेर्नुहोस् होइन, यति धेरै प्रश्न सोध्छन्, यति धेरै प्रश्न सोध्छन् कि यिनीहरूलाई कहाँबाट आउँछ यार यत्रो प्रश्न जस्तो फिल पनि हुन्छ। सानो सानो कुरा ए यो कसरी हुन्छ, यो किन हुन्छ, कहिले भइरहेछ, सब चाहिएको हुन्छ। यो जिज्ञासा बहादुरहरू हुन्छन् नि, सो यिनीहरूलाई यति धेरै प्रश्न थाहा हुन्छ। So those are the people that are fun. अनि कतिजना इनोसेन्ट अघि नै भनिहालेँ, that are there. र अब कोही चाहिँ अब एकदमै केयर गर्ने खालको पनि हुन्छन्। अब कोही चाहिँ मलाई कहिले काहीँ यो अब्सेसन जस्तो पनि लाग्छ, some people who care a lot, I feel like कति गरे क्या यार भयो त।
The clingy kind of people. अब हुन्छ कहिलेकाहीँ भनौँ न केयर गरिन्छ होइन, सो you never know कतिखेर त्यो केयरको लेभल चाहिँ हाई भएर अब्सेसनमा परिणत भइरहेको हुन्छ। त्यो धेरै ठाउँमा भइरहेको हुन्छ, स्पेसली गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरामा धेरै भइरहेको हुन्छ त्यो चाहिँ होइन।
Yeah.
अब यस त्यो भइरहेको हुन्छ, अब it's human nature. कहिलेकाहीँ you never know, हामीले आफै पनि थाहा पाइरहेको हुँदैन कि हामीले चाहिँ आफूलाई के लागिरहेको हुन्छ भने yes I do care a lot, so त्यही भएर उसको हरेक कुराको चाहिँ म भनौँ न के गरिरहेको छ, कस्तो गरिरहेको छ, मलाई चाहिँ अब जानकारी राख्न मन लाग्छ, ऊ कता गयो, is he or is she okay or not भनेर उहाँहरूले चाहिँ त्यसरी सोचिराख्नु भएको हुन्छ। तर त्यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अर्को मान्छेलाई भनौँ न एकदमै क्लिङ्गी लाग्न सक्छ, अब्सेसन होला, कति चाहिँ अब भनौँ न एन्क्वायरी गरे होला क्या, एन्क्वायरी गरे जस्तै हुन्छ नि, कुनै केस भयो भने पुलिसले अझै हजार तरिकाको क्वेसन सोधे जस्तै हुन्छ। सो या अब त्यो कुराले चाहिँ ब्यालेन्स गर्न चाहिँ it's a must, चाहिँ हुनैपर्छ। अदरवाइज भनौँ न त्यो कुराले गर्दा अति नराम्रो चाहिँ वे लिन सक्छ। अघि तिमीले भने जस्तै होइन, अब कुनै कुनै साथी यस्तो हुन्छ कि कसैलाई चाहिँ हुन्छ नि केही कुरा सेयर गर्ने उसको मनमा हुन्छ नि रहँदैन, सक्दै सक्दैन।
कतिजनाले अब they can't keep the secrets. These guys are like not the secret keepers होइन।
एउटा एकदमै फनी म कुरा सुनाउँछु होइन, मेरो एकजना रिलेटिभ हुनुहुन्छ होइन, अब यस्तै केही कुरामा उहाँलाई एक दिन अब कसले सोधेछ होइन, तिमीले चाहिँ किन कहिले पनि केही कुरा पनि कसैले तिमीलाई भन्यो तिमीलाई चाहिँ भनिहाल्न मन लाग्छ। उहाँले चाहिँ के भन्नुभयो, खै किन होला मलाई पनि थाहा भएन, मलाई कसैले केही कुरा भन्यो भने त्यो कुरा अरूलाई नभनुन्जेलसम्म मलाई कस्तो पेट दुख्छ अरे कि। सो गाइस
होला, अब कतिजना त्यस्तै हुन्छन् होइन। अब यो
लिटरली उहाँले सिरियसली नै भन्नुभयो भने मलाई कस्तो पेट दुख्या दुख्या जस्तो हुन्छ अरे, के गरौँ गरौँ जस्तो हुन्छ अरे।
अब कतिलाई चाहिँ काहीँ भनिहालौँ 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 खालको नेचर हुन्छ, maybe it's that.
So I do it.
So Balram Bartaula हुनुहुन्छ, उहाँ मेसेज पठाउनुहुन्छ, धेरै दिनदेखि सुस्ताजी कता अनि आज निलमजी लुकिङ गर्जियस है, असम टिभी सो भनेर बलरामले message पठाउनु भएको छ।
Thank you.
अब सुस्ता यतिखेर भ्रमणमा छ, हेर्नुहोस् विदेशमा छ, विदेशमा घुमिरहेछ, टन्नै खाइरहेछ, रमाइलो गरिरहेछ, नाचिरहेछ होइन। सो अब छिटै नै आउँछ।
अनि अस्ट्रेलियामा मजाले टिकटक बनाउँदै हुनुहुन्छ उहाँ, उहाँको टिकटक हेर्नु होला है।
सो that is there. र त्यसै गरी माधव प्रसाद अधिकारी उहाँ चाहिँ साउदीबाट हुनुहुँदो रहेछ र यतिखेर सबैलाई सम्झेर मेसेज पठाउनु भएको छ। रक्षित हुनुहुन्छ, उहाँ के भनेर मेसेज पठाउनुहुन्छ, दाइलाई हेयर पालेको के पट एनिवेज उहाँको प्रश्न चाहिँ के छ भने कपाल लामो पाल्दाखेरि चाहिँ घरमा पेरेन्ट्सले के भन्नुहुन्न भन्ने प्रश्न रहेछ। Well no restrictions at all, केही पनि भन्नु हुँदैन। अब ठुलो पनि भइसक्यो होइन, सो सबै कुरा बुझ्ने पनि भइसक्यो। अब अफिसमा त पाल्न दिइरहेछ भने घरमा किन रोक्नु, जेनरली अब अफिसको कारणले गर्दा घरमा काटिराखेको हुन्छ होइन। सो खासै लामो पनि भएको छैन, अलिअलि हो लामो भएको। So yeah, so no restrictions, I think they can understand. अब त्यही अघि पनि हामी त्यही कुराकानी गरिरहेको थियौँ, never judge a book by its cover भन्ने कुराले। सो अब कपाल लामो पाल्दैमा खासै नराम्रो त केही हुँदैन नि त, अलिकति कहिलेकाहीँ आमाको स्याम्पू चलाइन्छ आफ्नो स्याम्पू सिद्धिया बेला, त्यति हो। त्यति बेला मात्र भन्छन् कपाल काट भनेर, अरू बेला चाहिँ भन्दैनन्। हेर्नुहोस्
त्यही त, अब it depends हुन्छ नि। युजली अब मैले चाहिँ देखेको मेरो वरपर चाहिँ हुन्छ नि स्कुल लेभलमा हुँदा चाहिँ होइन, त्यतिखेर चाहिँ अब कुनै पनि अब केटाले कपाल पाल्ने रहर गऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अब आमा बुवाले चाहिँ क्वेसन उठाउनुहुन्थ्यो, किन कपाल पाल्ने, कपाल काट्नुपर्छ, त्यो कपाल पाल्ने लामो लामो पुरा गुन्डा जस्तो देख्छ होइन, कपाल काट्नुपर्छ, चिटिक्क पऱ्यो भलादिमी देख्नुपर्छ भनेर धेरै त्यस्तो भन्ने गर्नुहुन्थ्यो। So once you're grown up, you're doing everything on your own, आफू इन्डिपेन्डेन्ट भइसकेपछि
त्यही पनि अब हुन्छन्, अब त्यो साइड साइडमा हेर्नुहोस्, छेउछाउमा घरमा बस्ने आन्टी अङ्कल महिना दुई महिनामा एकचोटि भेट्नेले आएर दारी पाले देखिरहेको हुन्छ, किन दारी पाले भनेर भनिरहेको हुन्छ कपाल।
के भएको छ तँलाई बाबु भन्दै अझ।
ए अब घरमा सधैँ अब हुन त अब कहिलेकाहीँ पेरेन्ट्सलाई पनि कस्तो लाग्छ नि, दारी कपाल पाल्ने बेलामा ए गएर काट, कहिलेकाहीँ चाहिँ भन्छन् काट भनेर, तर एभ्री डे चाहिँ त्यसरी गर्दैनन्। अब कहिलेकाहीँ होला अनटाइडी देखिरहेको हुन्छ, because growing pulling off longer is not easy, कपाल लामो पाल्नु त्यति सजिलो हुँदैन होइन, केयर गरेर राख्नुपर्छ। And sometimes you look untidy and sometimes अब मिल्दैन कपाल।
Welcome back of the commercial break. You guys are watching Call Kantipur.
भन।
रुबीको मेसेज रहेको छ। रुबीले चाहिँ मेसेज पठाउनु भएको छ र उहाँलाई पनि लाइफमा धेरै धोका दिने मान्छे जस्तो धोका दिने as in sense trust break गर्ने चाहिँ धेरै छन् रे। सो कतिजनाले मेसेज पठाउनु भएको थियो अरे, लाइक यो व्यक्तिलाई चाहिँ त्यस्तो नभन् भनेर। सो उहाँले चाहिँ त्यही व्यक्तिलाई भनेर चाहिँ जो केटालाई मन पराउनुहुन्थ्यो उहाँले त्यो केटाले ब्लक गर्दै उहाँलाई मेसेन्जरमा चाहिँ एउटा मेसेज त्यो पठाउनु भएको छ। अर्को त्यसै गरी कसैलाई केही भन्दा भन्दै अर्को मेसेज त्यसै नै रङ मेसेज कन्भे गरिदिएको कारणले गर्दाखेरि चाहिँ कोहीसँग कुराकानी भएको छैन भनेर भन्नुभएको छ। र त्यसै गरी अदुब चित्रकार हुनुहुन्छ, उहाँ पनि कतारबाट हेर्दै हुनुहुन्छ, माइक हुनुहुन्छ। सो माइक चाहिँ उहाँ सिमराबाट हेर्दै हुनुहुन्छ। माइकको असली नाम चाहिँ इशान रहेछ, तर फेसबुकमा चाहिँ माइक लेख्नु भएको रहेछ है। र त्यसै गरी धन्यवाद फर रिडिङ my comment भन्नु। र अब चाहिँ बिदा माग्ने बेला भइसकेको छ। हेर्नुहोस् कार्यक्रमबाट पनि सबैले गफ हान्दै गर्छ, भोलि पर्सि पनि आएर गफै हान्छ होइन।
उसलाई त हुन्छ नि, सृजललाई त हरेक कुरा हुन्छ, मैले भन्ने चाहिँ गफ हाने जस्तो लाग्छ।
ल होइन सुन त,
किन भन्दाखेरि, किन गाइस, किन भन्दा गफाडी मान्छेले जहिले पनि के लाग्छ अरे थाहा छ, अर्काले गफै हाने जस्तो लाग्छ अरे। सो त्यही हो कुरा, अरू केही पनि रिजन छ। ओके, अर्जुन दाइले घर जाउँ भनिसक्नु भएको छ।
ओके सो अहिले हामी छुट्टिन्छौँ। सो गफ हानेको प्रुफ भइसकेको छ guys. So we continue this on Sunday, but अहिलेको लागि चाहिँ बिदा माग्छौँ guys.
Is the one, number one.
So have a good time watching.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.